Hello, good morning everyone. हजुरहरूलाई आज फेरि पनि एउटा भिडियो बनाएर अनि देखाउन मन लाग्यो। अनि किनकि म चाहिँ आज धेरै वर्षपछि आफ्नो गाउँठाउँ आएको छु अनि यहाँको भ्यूहरू देखाउन मन लाग्यो। यो चाहिँ 10-12 वर्षपछिको परिवर्तन यो ठाउँहरूमा। अनि यहाँ चाहिँ एकदमै हेर्नु गाइजहरू, पहिला चाहिँ अनि पुरै यता अनि मान्छेहरूको भिडभाड हुन्थ्यो बाटो हेर्नको लागि अनि रमाइलो हुन्थ्यो। तर अहिले चाहिँ सुनसान छ अनि कोही छैन। एकजना यहाँ मेरो गाइड लिएर आएको छु, पनि मोबाइलमा व्यस्त छ अनि आफ्नै संसारमा रमाइराखेको छ। तर म पनि आफै संसार बनाउँदैछु यतातिर। अनि पुरै भ्यूहरू लिनु मन लाग्यो। अनि यो चाहिँ अरुण खोला हो। अनि योभन्दा पारी चाहिँ शीतलपाटी गाविस, अहिले चाहिँ खाँदबारी नगरपालिका बनेको छ भने यता यो चाहिँ अनि माङतेवा गाविस हो पहिलाको भने अहिले चाहिँ सिलिचोङ 4। अनि यतातिरको यो भ्यूहरू सबै माङतेवा गाविस हो पहिलाको। यो चाहिँ अनि माङतेवा र याफु गाविसको सिमाना, यो भिर हो, इन्खे भिर भन्छ है। अनि यहाँ चाहिँ एकदमै हामीले अनि घाँस दाउरा गर्ने ठाउँ हो। पहिला यो 10-12 वर्ष अगाडि चाहिँ हामीले गाई बाख्रा चराउने ठाउँ, घाँस दाउरा गर्ने ठाउँ। तर अहिले चाहिँ एकदमै सुनसान छ, यो ठाउँमा कोही पनि आउँदैन। अनि सब हाम्रो साथीहरू चाहिँ अनि म जस्तै अनि परदेशीका छन् अनि धेरै वर्षपछि पनि आफ्नो गाउँठाउँ अनि आउन पाएका छैनन्। आउँदा पनि अनि केही समय लिएर आउने, तर पनि अनि यतातिर अनि घाँस दाउरा गोठालो गर्न चाहिँ अनि समय नमिलेको अवस्था छ। अनि म जस्तै कतिजना साथीहरू पनि अनि आफ्नो ठाउँको अनि भ्यूहरू लिनु मन लागेको होला है। अनि गाइजहरू, यो मैले हजुरलाई पनि यो भ्यू देखाउँदैछु है। पहिलाको हाम्रो गोठालो साथीहरू कहाँ कहाँ हुनुहुन्छ सबैजनाले हेरिदिनु होला। यो ठाउँ चाहिँ अहिले यस्तो बनेको छ। पहिला हामीले गाई चराउँदाखेरि बाख्रा गोठालो गर्दा अनि घाँस दाउरा गर्दाखेरि कस्तो थियो, अहिले यस्तो बनेको छ। तपाईँहरू परिवर्तन देख्नुहुनेछ, कमेन्ट गरिदिनु होला है के के देख्नुहुन्छ। अनि आज चाहिँ हामी धेरै माथिको हाम्रो यात्रा छ, किनकि हामी चाहिँ आज अलि माथि देखिराख्नु भएको छ, माथि डाँडा हो यो चाहिँ, अनि भन्ज्याङ डाँडा। यो चाहिँ माङतेवा र याफुको माथि भेट हुने सङ्गम स्थलमाथि डाँडा चाहिँ यो चाहिँ भन्ज्याङ डाँडा भन्छ। त्योभन्दा हामी धेरै माथि जानुपर्ने छ। अनि हाम्रो बाटो भनेको यो हो, यहाँदेखि माथि माथि जानुपर्छ। हामी बाटो लागेको घरदेखि लगभग अनि 2-2.5 घन्टा भइसकेको छ र पनि हामी सुरुको स्टेपमै छौँ। अनि हामी आएको चाहिँ यहाँदेखि है, यहाँ चाहिँ धेरै हामी चाहिँ तल हो। हामी 2-2.5 घन्टा चाहिँ उकालो नै अनि हिँडेको छौँ भने अझै पनि माथि छ, धेरै धेरै माथि उकालो चढ्नुपर्ने। यो डाँडा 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 हुँदै हामी चाहिँ माथि पनि जानुपर्ने। तर यो अलिकति छेलिएर राम्रो देखेको छैन। म माथितिर हजुरलाई अनि देखाउँछु। हामी चाहिँ यो दोबाटो भन्ने ठाउँमा आइसक्यौँ है। हेर्नु, यो 4 वटा र 5 1 को सङ्गम स्थान यो दोबाटो भन्ने ठाउँमा हामी आएको छौँ। यहाँदेखि हामी जानुपर्ने, यहाँदेखि चाहिँ 4 नम्बर वडाको आउनुहुन्छ भने। हेर्नु है, यहाँ अलिन्ची गोठालो पुरै तैनात साथ चाहिँ बसिराखेको छ। यतातिर हेर्नु, यो पुरै अलिन्ची बारी, जङ्गल त कुनै छैन। बाहिर हेर्दाखेरि जङ्गल भए पनि भित्रभित्र त सबै अलिन्ची बारी छ। यो चाहिँ यतातिर हेर्नु गाइजहरू, म तपाईँलाई देखाइराखेको छु। यो चाहिँ मकालु गाउँपालिका पर्छ। पहिला चाहिँ याफु गाविसभित्रको 5 नम्बर वडा वालिङ पर्थ्यो भने चाहिँ अहिले चाहिँ मकालु गाउँपालिकाभित्रको 6 नम्बर वडा चाहिँ पर्दो रहेछ। यता वालिङ अनि त्योभन्दा पर छोयङ हुँदै उता सेदुवा हुँदै पारी जान्छ। यता पारीतिर देख्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ नुम बजार है। यो चाहिँ मकालुको चाहिँ गाउँपालिकाको केन्द्र बस्ने। अनि यतातिर माथितिर गाइजहरू हेर्नु, माथि दामफेलुङ भन्ने डाँडा हेर्नु त माथि, योभन्दा माथि चाहिँ त्यो डाँडाभन्दा यो चाहिँ एकदमै माथि देउराले भन्छ, त्योभन्दा पारी चाहिँ अनि सिल्चोङ गाउँपालिकाको 5 नम्बर वडामा रहेको गौताला। अहिले 3 साल भयो भन्दै गन्ती गर्दै हुनुहुन्छ यो अलैँची रोपेको चाहिँ राम्रो फल्छ नि अबको 1 सालपछि त।
अब त निस्किन्छ यो जग्गा त।
थेरो माने डाँडा सल्लाहको शीतलमा अगाडि आउने हाम्रो भेना अनि भदैहरू चाहिँ बिसाइराख्नु भएको छ दाइ। अनि यता मेरो भदैनी पुरै हामी चाहिँ उकालोमा गाह्रो भइसक्यो। माने डाँडा माने डाँडा यस्तो भएको रहेछ आजभोलि त। धेरै वर्षपछि यताको
11 बजी गएर काम गर्दा नमजा हुन्छ त।
आज काम गर्ने र हामी हैट
घरमा नि त।
मैदानै देखिँदैन रहेछ। यता हामी चाहिँ यो डाँडा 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 हुँदै यता हामी चाहिँ आएको है गाइजहरू। हामी धेरै तलदेखि अनि यता यता एउटा हाकिमले छिटो जाउँ हो भनिसक्यो, आफूलाई गाह्रो भइसक्यो।
त्यहाँ घर हेरिराख्नु पऱ्यो नि। ल
ए माने डाँडा माने डाँडा माने डाँडा।
त आइपुगेको।
अरुण खोला वाङताङ इन्खेभिर। हामी यो डाँडा डाँडाबाट आएको। यस्तो कालो छ कि नमिठो घाममा त। अनि मैदान यता राम्रो खेत छ, अलिअलि मात्रै देखिरहेको छ। यो मङत्या गाविस। बेन्सङको फुटबल ग्राउन्ड हेर्नु है गाइजहरू, त्यो राम्रो देखिँदैन रहेछ। यहाँनिर यो बेन्सङको फुटबल ग्राउन्ड छ। अनि सबै साथीहरू अघि अघि बाटो लागिसक्नु भयो, हामी यता फेरि जानेछौँ। यो माने पहिलाको अनि पुर्खाले चाहिँ यहाँ माने बनाउने काम गर्नुहुन्थ्यो अरे, त्यही भएर यो ठाउँको नामै माने डाँडा भएर रह्यो भन्ने चाहिँ किंवदन्ती कथा छ। हामी यस्तो गरेको छु, खुर्पा हो मेरो। हाम्रो खेत यहाँदेखि राम्रो देख्दो रहेछ। यहाँ तल बेसीमा हाम्रो खेत चाहिँ यता यता यहाँ हो हाम्रो खेत चाहिँ गाइजहरू हो। हो हो कुद्नुपर्छ साथीले छोड्यो। माने डाँडाको तेर्सो हो यो चाहिँ। अनि यस्तो छ मेरो खुकुर्पा, यो भित्र छ। यहाँदेखि 12-15 वर्षपछिको विकास हेर्नु है। यो भन्ज्याङ डाँडा भन्ने मान्छे यस्तो विकास भएछ हौ। पहिला त कति डर लाग्दथ्यो यहाँदेखि हामीले सिँगाने तन्दा भारी बोकेर झर्दाखेरि त आमामा, अहिले यस्तो दामी भएछ है। अन्त ओहो उकालो पुरै वाल छेउछेउमा लगाइदिएर साह्रो रमाइलो भएछ यतातिर। लाखको योजना रे यो भन्दै हुनुहुन्छ भेनाले चाहिँ सबै बनाउनलाई 5 लाख लाग्यो अरे। ए भन्ज्याङ डाँडा, भन्ज्याङ डाँडा यस्तो यस्तो साथीहरू अगाडि आएर बिर्सिराख्नु भएको छ।
घर त सबै तिमीसँग भोलिरहेको उता
आमामा के हो यतातिर त नि सहर पो भइसकेछ त नि, घरै घर रहेछ त नि।
लेख्छ ठेक्का के गर्छ
आमा त्यो घर चाहिँ कसको?
दाजु मी
हाम्रो
ए यस्तो व्यवस्थित रहेछ हाम्रो घरको धनी। हेर्नु है घर चाहिँ पर। आमामा
अब यो मुनि झन् बाघबिरको छ नि त अब।
बाघबिर यहाँ छ।
घर
अँ
कहाँनिर यो भित्र?
उतापट्टि त्यो उता हामी सेन्ताङ जाने बाटोमा
उनको ट्याङ्की दोकाइ मरङको दो बाटो खाउलामा
ए खोइ हामी जानुपर्ने कहाँ हो न?
ऊ त्यो ठुलो ढुङ्गा त्यो अलि सुकिरहेकोमा
ढुङ्गा देखिरहेको छ त।
यहाँ त्यहाँ त पहिला धेरै फलेको अहिले चाहिँ अहिले त छोइन अरे।
ए माथि सरसफाइ गर्दैछ। जितुराम आएको रहेछ क्या हो।
हामी त तल पो जानुपर्ने अरे हौ। ठुलो ढुङ्गै देखिनँ म यहाँ।
अच्छा त्यो तलको ठुलो ढुङ्गा माथि काम गर्दैछ।
दरखानी कबा जितराम मका लीला मान्ने ए जितराम
त्यहाँ जानुपर्ने र हामी। हेर्नु रे हेर्नु हेर्नु भित्तातिर त मामा
हिमाल त भिड त भिडै हो नि हो। त्यसै भयो पानी
यस्तो भिड पनि मान्छेहरूले छोडेन हो।
हो दाइ डाँडा त्यही माथि त
कालो सुन्नु देउराली दामफेलुङ खाने पानीको मुहान। यतातिर के हो? माल्टा होइन त्यो माल्टा।
पिक्याममा उता।
त्यो चाहिँ माल्टा। बाघको वीरको यहाँ पुरै भट्टी आइपुग्यौँ है घरमा। हेर्नु हेर्नु बाघको वीरमा पुरै घरमा त नि साँचो लगाएको रहेछ नि त, मान्छे त रहेनछ अझ त। कहाँ हो पिउने पानी?
बोतल ल्याउनु त त्यो तलबाट
अर्काको घरमा चाहिँ कसरी बोतल हो?
बाघबिरको त्यो मुनिबाट बाघबिरको
कसको कसले चाहिँ निकाल्नु म फलेपछि त।
ज्यानको बाजी थापेर पो गर्नुपर्ने त। म त्यो अलैँची बारीको यो भित्ता देख्दा नै, यो पहाड देख्दा नै मलाई डर लागिसक्यो। म चाहिँ कसरी जर्नी गर्ने होला। आम्मामा हेर्नु त यतादेखि उतो गाइजहरू रिङ्गटा चल्छ नि। आम्मामा ओह्रालो हेर्दाखेरि काम गर्नेले कसरी गर्छ होला। एउटा मेरो एउटै खिच्दै ऊ एउटा डन पल्ला यहाँ आइसकेको छ मलाई।
खै म के दिन्छु।
हेर्नु त पानी पेकहरू गलेर।
हाम्रो अलेन्ची बारी आज घरबाट 7 बजीतिर हिँडेको होला, 4 घन्टामा आइपुग्यो।
कति बजी? 11 बज्नु 15 मिनट बाँकी।
आज मेरोमा एउटै मेरो भिडियो आएन, म चाहिँ छैन मेरो भ्लगमा भनेर कम्प्लेन आएर मैले हानिदिएँ।
अनि मेरो भ्लगमा मेरो भिडियो छैन, मैले यस्तो बोकेर ल्याएको यस्तो।
हो रहेछ, हो रहेछ।
अब यसले यसो काट्नु पर्ने रे। अब हेर्नु है तल गाइजहरू हो, खाजा खाजा पानी दुःख हाम्रो बुवा। आनो कहाँदेखि हामी ल्याउने? तल जानु आउनु। यहाँदेखि बढ्यो हामीले त हो। हाम्रो घरमा हेर्नु तल को देख्नुभयो कमेन्ट गरौँ। यहाँदेखि उता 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 उकालो माथि अन्त मामा भिड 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 म त छु।
कहिले खान नपाएको खुवाइ जङ्गली सेतो ढेँडो, ए सेतो बाँदर, सेतो बाँदर। हमारा अलेन्ची भेरी भेरी ब्युटिफुल भने यो अलेन्चीको गोठाला चाहिँ
को हो?
अलेन्चीको गोठा
भात नखाने? हेलो गाइजहरू, हाम्रो कालो सुन हेर्नु है, दिनभरि हामीले कति टिपेछौँ। अहिले 80-90 हजार हुँदाखेरि हाम्रो पनि 80-90 दाना त छ है गाइजहरू। लो है लो लो, अलेन चाहिँ कस्तो हुन्छ थाहा छ? यस्तो छ। अनि दिनभरि हाम्रो बाबाले टिप्नु भएको अलेन्ची हो, हामी चाहिँ झरनी गरेको, पाकेको छैन यो।
पाकेको चाहिँ दिनु न, म खानु।
अब हामी बेचेर हामी के किन्छौँ?
आइफोन।
हाम्रो आइफोन किन्ने। हाम्रो अलेन्ची हेर्नु है हाम्रो गाइजहरू। म अझै पनि हामी टिप्नु बाँकी छ, 3-4 दाना चाहिँ बाँकी नै छ। अब फेरि जानुपर्ने मेलोमा। गाइजहरू 14 घन्टा पश्चात फेरि आइपुगेको छौँ है। यतातिर डनहरू हामीलाई लिन आएको अरे होइन, बाटोमा स्वागत गर्नु।
अब हामी भनेको अलिक
आमामामा
नमस्ते, हाम्रो जनतरी फुपू
संस्कारी पऱ्यौँ क्या।
यता हेर्नु त
हाम्रो।
हाम्रो निनीलाई अलिक हिँड्ने समस्या छ, त्यसैले बोक्नु चाहिँ आएको होइन।
है।
अलिकति के भन्छ, 8 दिन आएको, 8 दिन आएको।
हिँड्नु पनि मिल्दैन।
8 दिन टाढैमा पो आयो त हौ तिमीहरू त, 8 दिन मलाई त। आमामा हेर्नु है गाइजहरू, यो चाहिँ हाम्रो अनि बस्ने घर हो, ठाउँमा आइपुग्यौँ गाइजहरू।
यति भनेको पनि साह्रै गाह्रो पर्ने ठाउँ हो।
फाइनली गाइजहरू हामी चाहिँ बल्ल बल्ल 14 घन्टा पछि आइपुग्यौँ है। यता हेर्नु है घरहरू, आमामामा घरमा पुरै। हेलो सायन, यता हेर्नु त हाम्रो घर बल्ल बल्ल आइपुग्यो। हेर्दा हेर्दा खुट्टा दुखेर बहुत गाह्रो भएको थियो है। अनि यता हेर्नु पुरै यता यो चाहिँ परशुरामको घर, मेरो जन्म घर, बाल्यकाल बिताएको घर यस्तो अवस्थामा छ है। अनि यता पनि छ योगराजको घर, मेरो भाइको घर। गाइजहरू यता फुलहरू फुलिरहेको छ, रङ्गे चङ्गे फुलहरू नै गाइजहरू के को लागि तयार गरे होला कमेन्ट गर्नु त। यो फुलहरू जहिले बिजी क्या, जतिकै पनि बिजी, कहिल्यै खाली छैन बिजी। हेलो गाइजहरू, कोही कोही मान्छेहरू पनि घोप्टिएर पुरै अनुहार देखाउनै छैन। यता के हुँदैछ त यो एरियामा चाहिँ? आहा हेर्नु है, 14 घन्टा पछिको भेटघाट।
ओहो हेलो, आइपुग्नु भयो राम्ररी।
यो के को लागि के पकायो यो?
यो भनेको हाम्रो
यो के हो?
रोटी पकाएको भोलि
ए रोटी पकाएको अरे हो।
रोटी रोटी
तिहार अरे।
यता रोटी पकाउनु निकाल्ने मान्छे नै, ओ रोटी पोल्ने मान्छे चिन्नुहुन्छ गाइजहरू? कमेन्ट गर्नु को रहेछ यो?
गाइजहरू गोलो गोलो रोटी छ है, हेर्नु हेर्नु
ओ गाइजहरू यता चाहिँ सबै गाइजहरू के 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 के
यहाँ, ए देखाउनु न यहाँ।
हेर्नु हेर्नु गाइजहरू, यहाँ गोलो गोलो रोटी खाने भए आउनु है। लु ह्याप्पी दसैँ गाइजहरूलाई, ह्याप्पी तिहार है गाइजहरू।
के के अरे यता हाम्रो ठुलो मान्छे छ है, ऊ पछि झन् साह्रो लास्टै गोलो रोटी पोल्ने चाहिँ यता छ नि।
ह्याप्पी दसैँ भन्दै रहेछु पागल।
हेर्नु त गाइजहरू, कोही कोही मान्छे यता मुस्कान।
आयो नानी जाउनु।
हेर्नु यो घरको गृहमन्त्री,
एक गाँस जति छ होला।
ए अर्को गृहमन्त्री, यता अर्को गृहमन्त्री, राष्ट्रपति हुनेवालाहरू पुरै।
लुकाएर आयो भन्दा त फोटो पो खिचिन्छ ओछा। कान्छी नट कान्छी माइली भँदै नि, अब कान्छी त जन्मी गयो होइन, अरू बेला चाहिँ म कान्छी चाहिँ अब कान्छी माइली भँदैन।
अब चाहिँ माइली भदैनी भयो है। माइली भदैनी भदै भदै माइला ए साइला भदै ऊ चाहिँ।
गाइज, हाम्रो निन चाहिँ थाकेर सुतिसक्नुभयो। यो भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। Thanks for watching this video. अब अर्को भिडियोमा भेटौँला। Bye bye, see you next video. Bye bye.